जुँगाको लडाइँ उपेन्द्र र प्रदीप यादवको, 210 क्विन्टल धानमा आगो लाग्यो हरिन्द्रको। गत पुस 6 गते पर्साको वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुरमा जनता समाजवादी पार्टी जसपाले आफ्नो अभिमुखीकरण कार्यक्रम गर्यो। सो कार्यक्रममा पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी थिए।
मीटिंग में यह जे देश के मुताबिक अंतरंग के वह सुझाव देनी कि बढ़िया आदमी चुन के केहू के वोट दम लगन।
यसअघि कुनै पार्टीमा नलागेका हरिन्द्र यादव पछिल्लो समय जसपा नेपाल प्रवेश गरेर वडा नम्बर 22 का वडा अध्यक्षको प्रत्याशी मनोज ठाकुरलाई सघाइरहेका थिए। मनोज हरिन्द्रका मिल्ने साथी पनि हुन्। नयाँ प्रवेशी पार्टीको जनमत बटुल्न तथा पार्टीको अभिमुखीकरण कार्यक्रमका लागि उनले आफ्नै जग्गामा कार्यक्रम आयोजना गराएका थिए। कार्यक्रमको पूर्व तयारी गर्दै गर्दा आफूलाई कार्यक्रम अघि नै खानेपानी मन्त्री प्रदीप यादवका कार्यकर्ता नरेश यादवले व्हाट्सएपमा फोन गरेर प्रदीप यादवको विषयमा कुनै पनि टीका टिप्पणी नगर्न धम्की दिएको मनोजको आरोप छ।
बोलावे से पहले एक दिन आगे हम 5 बजे 4-5 बजे के बीच तिले 4 आ 5 बजे के बीच में व्हाट्सएप पर मनोज ठाकुर में फोन कैलन नरेश प्रसाद यादव। नरेश प्रसाद यादव प्रदीप जी मंत्री जी बड़न, उनकर आदमी हवन। वो फोन कैलन कि प्रदीप भैया के अनन शरण नत बोलिए लगन, न तो हमनी के यहाँ का हाल करम सन,
माने धमकैलक लोग।
धमकैलक लोग।
त्यसो त उपेन्द्र सहभागी हुने कार्यक्रम अघि नरेशको समूहले विभिन्न पोलमा झुन्ड्याइएको नेपालको झन्डा समेत हटाइदिएको हरेन्द्रको आरोप छ।
तो हमनी के अपना धुन में लागल सन तिले एगो झंडा ना रहा, सब उखाड़ के बिक दे रहा। हाँ, एको गो झंडा ना रहा, सब उखाड़ के। हाँ, कार्यक्रम होके से सब सवेरे हमनी के 8 बजे से झंडा पूरा गांव बनले बनी सन, सीढ़ी लगा लगा लाठा पर चढ़ चढ़ के।
यति गर्दा पनि कार्यक्रममा केही असर नपरेपछि जगन्नाथपुरका स्थानीयको घर घरमा गएर कार्यक्रममा नजान आग्रह समेत गरेको मनोज बताउँछन्।
हम खातिर तो अपने सूट कर देनी सन तो गाँव के हाँ बढ़िया से कार्यक्रम करा देनी।
दिनभरको राजनीतिक दाउपेचका बीच कार्यक्रम सम्पन्न भयो, तर रातिको 11 बजे हरिन्द्रको 3.5 बिघा धान बालीमा आगलागी भयो। 3.5 बिघा जग्गाको धानको कुन्युमा डिजेल र पेट्रोल छर्केर आगो लगाइएको हरिन्द्र यादवले सिधा कुरालाई बताए।
अब डीजल छिड़क वाला कि पेट्रोल छिड़क वाला, पूरा ओरी से चारों ओरी से एक सौ से बुझाए कि एक बैग यहीं आगे धर बा, केनाहू से मैं भंगे न लागे बुतावे, सब एक बैग जरत रहे, चारों ओरी से आगे जरल बा। वहाँ तो अभी चलम तो फरछाइल पानी जब दमकल चलेल बा तो फरछाइल वहाँ माटी तेल के डीजल के तनका ना अथी हो जाला, उ रस बा वहाँ। हाँ, वहाँ रस बा अभी चलम।
यादवको कार्यक्रम बिथोल्न नसकेर झन्डै 1120 बोझा खलियानमा थुपारेको करिब 7.5 लाख रुपियाँ बराबरको 210 क्विन्टल धानमा डिजेल पेट्रोल छर्केर नष्ट गरिएको छ। हरिन्द्रले भने, रातको समयमा थुपारिएको धानमा डिजेल पेट्रोल छर्केर आगजानी गरिदिएर मिसन कम्प्लिट भनेर फेसबुकमा प्रतिशोधपूर्ण स्ट्याटस लेखिएको पनि हरिन्द्रको दाबी छ। कार्यक्रम गर्ने कुरा थाहा पाएपछि मन्त्री पक्षले धम्की दिएको थियो। मैले जमिन उपलब्ध गराएको रिसले मेरो धानमा आगो लगाइदियो। घटनापछि जिल्ला प्रहरी कार्यालय पर्सामा पीडित किसान हरिन्द्र यादवले उजुरी दिएका छन्। उजुरी दिएको एक हप्ता बितिसक्दा पनि हालसम्म कसैलाई अनुसन्धानको दायरामा ल्याइएको छैन। धान जलाइएको प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेको पर्साका प्रहरी प्रमुख उपरीक्षक कुमुद ढुङ्गलले बताए। घटनाको भोलिपल्ट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रहरी उपरीक्षक ढुङ्गेललाई बोलाएर समेत सत्य तथ्य छानबिन गर्न आग्रह गरेका थिए। घटनापछि जसपा नेपालले पत्रकार सम्मेलन गर्दै घटनाको छानबिन र दोषीलाई कारबाही गर्न माग गरेको छ। जसपा पर्साका जिल्ला अध्यक्ष रामनरेश यादवले सत्य तथ्य छानबिन गरी आगजानी लगाउने व्यक्तिहरूलाई पक्राउ नगरे कडा आन्दोलन गर्ने चेतावनी दिए।
यसमा पनि जिल्ला प्रहरी कार्यालयले यथार्थमा गएर अनुसन्धान गर्छ भन्ने हामीलाई विश्वास छैन। तर आज तपाईहरू मार्फत हामीले यहाँका प्रशासनलाई, जिल्ला प्रहरी कार्यालयलाई आगाह गराउन चाहेको हो। र यदि यस्तो व्यथिति रह्यो भने हामी 2 दिनको समय दिइरहेछौँ। 2 दिनको समयमा यदि दोषी पक्रेर कारवाही भएन भने तेस्रो दिनदेखि वीरगञ्जमा फेरि पनि हामी मसाल जलाउँछौँ, आन्दोलन गर्छौँ। तपाईँहरूको बिचमा यही कुरा राख्न हामी आएको हो।
जसपाले पत्रकार सम्मेलन गरेको 2 घण्टा नबित्दै जनता समाजवादी पार्टी वीरगञ्ज महानगर कार्य समितिले विज्ञप्ति जारी गरेर जसपाले प्रदीप यादवको बदनाम गरेको आरोप लगायो। कृषक हरिन्द्र यादवलाई गुमराहमा राखेर जसपा नेपालका जिल्ला अध्यक्ष रामनरेश यादवले खानेपानी मन्त्री तथा जसपाका उपमहासचिव प्रदीप यादवको बदनाम गराउने दुष्प्रचार गरेको पाइयो। विज्ञप्तिमा भनिएको छ, बिना कुनै तथ्य र प्रमाण बिना मनगढन्ते रूपमा कसैलाई आरोप लगाउनु निन्दनीय कार्य हो। यस्तो कार्य जो कोहीबाट भए पनि त्यसको हामी कडा प्रतिवाद गर्नेछौँ।
अध्यक्ष ईश्वरचन्द्र यादवद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। यता मिसन पुरा भएको स्ट्याटस लेख्ने नरेश यादवले भने आफूहरूले सो राजनीतिक कार्यक्रममा 200 मानिस सहभागी हुनबाट रोकेको विषय फेसबुकमा लेखेको दावी गर्छन्। राजनीतिक रूपमा आफूहरू सफल भएको कुरा लेखेको तर त्यसलाई धानसँग जोडिएको उनको दावी छ। 2000 मान्छे जम्मा हुने भनिएको कार्यक्रममा 200 मानिस पनि सहभागी भएनन्। यादवले दावी गर्दै भने त्यही सफलताको खुसियाली मनाएको हो, तर धान जलाएको आरोप लगाएछन्, यो गलत हो, झुटो हो। उनले धान जलाएको विषयमा निष्पक्ष छानबिन गर्न पनि प्रशासनसँग माग गरे।